ल यहाँ गिभनमा हेर्नुहोस् त के भनेको छ। ल हेर्नुहोस् यहाँ गिभन एन कति, एन 110.12 भनेको डलर कति, USD 1, यो बुझ्नुभयो। अनि त्यसपछि तल के छ, पेसो, मेक्सिकन पेसो, मेक्सिकनकोलाई पेसो भन्दो रहेछ। 8.35 भनेको USD कति अरे 1, पर भनेको त 1 हो। यो गिभन दिएको छ हामीलाई। अनि एमा हेर्नुहोस् त के भन्यो, find the cross rate of yen per peso. यसले के सोध्यो, cross rate of yen per peso भन्यो। अब सुन्नुहोस्, पेसो त पेसो के भयो, 1 भयो। एनलाई के मान्नु पर्यो, let Japanese yen equal to x, clear. यो एक्स भनेको यो कति हुने भयो, 1। अब हामीले सोल्युसन गर्दा हेर्नुहोस् त, एन एक्स भनेको पेसो कति, पेसो 1, यो बुझ्नुभयो। ए यो लेख्नु पर्यो पहिला, यो सकियो। अब यहाँ पेसो छ कि नै, यहाँनिर पेसो आउनु पर्यो। पेसो कति, 8.35 भनेको युएस डलर 1। यो पनि भइयो। फेरि यो माथिको युएस डलर यहाँ आयो, USD 1 भनेको एन कति, 110 पोइन्ट। ल एनबाट सुरु भएको एनमा आएर के भयो, इन्ड भयो। अब we have x is equal to product of RHS upon product of LHS. Right hand साइडमा कति छ, 1 into 1 into 110.12 upon 8.35 into 1। ल कति आउँछ, एन हो नि यो, एन कति, 13 1880 पर के, पर पेसो हो। यो लेख्नै पर्छ, नलेखे नम्बर काट्छ नि। यक्सलाई हामीले एन माने नि त, एन एन्सर आयो, पर पेसो त यही छ। ल ए को चाहिँ यसरी गऱ्यौँ। अब बीमा के भनेको छ, पेसो पर एन। ल यसलाई मेटिदिन्छु। अब फेरि यहाँ बी, ल लेख्नुहोस्, बीको पनि सेम, केलाई एक्स मान्नु पऱ्यो बीमा, गिभन त माथि छँदैछ। ल अब बीमा हेर्नुहोस् त के भनेको छ। बीमा find the cross rate of peso per yen, cross rate of peso per yen, केलाई एक्स मान्ने, let Mexican peso, peso equal to x हैन, पर एन हैन, पेसो एक्स पर एन भयो यसमा। अब के गर्नु पर्यो हामीले, we have peso x भनेको के, एन कति, एन 1। अब एन कहाँ छ, माथिहरू यहाँ छ एन होइन र, एन कति 110.12 भनेको युएस डलर 1। फेरि अब यो त भ्याइयो, USD 1 भनेको पेसो 8.35। ल अब therefore X is equal to product of upon 110.12 into 1। कति आउँछ हेर्नुहोस् त, 0.075826। यो के हो? पेसो होइन र, peso per N. If Mexican importer has to import computer from Japan, that cost in total N. यो जापान, यो कस्ट अफ के हो? कस्ट अफ कम्प्युटर कति पर्यो जापानिज एन? एन कति पर्यो? 10,000। हेर्नुहोस् है, कसले अरे? मेक्सिकनको एउटा इम्पोर्टरले जापानमा गएर कम्प्युटर इम्पोर्ट गर्यो, हो कि नै? जापानमा त उसले केमा पे गर्नु पर्यो? जापानिज एनमा पे गर्यो। कति पे गर्यो? 10,000 yen. What is cost to him in his home currency भनेको ल भन्नुहोस्, मेक्सिकनको लागि होम करेन्सी के हो? पेसो हो कि नै? मेक्सिकनको लागि पेसो भन्छ। अब यहाँ हेर्नुहोस्, तपाईँहरूलाई मैले फर्मुला घोकाइनँ, युनिटरी मेथड एक एक नियमबाट गर्ने। हामीलाई चाहिएको एन कि पेसो? हामीलाई चाहिएको के हो? पेसो। अब हेर्नुहोस्, एन कति भनेको? वान एन भनेको, वान एन भनेको पेसो कति हो? जी नै ए सुन्नु न, वान एन भनेको एन, वान एन भनेको पेसो कति? 0.075826 पेसो। हामीलाई जे निकाल्न पर्छ राइट ह्यान्ड साइडमा राख्नुपर्छ एक एक नियममा, युनिटरी मेथडमा। वान एन भनेको यति पेसो, अनि कति एन भनेको यो त अलरेडी वानमा छ, 10,000 एन भनेको हेर्नु पऱ्यो 075826 इन्टु 10,000 गर्नुहोस् त, पेसो आउँछ। पेसो कति आयो? 58.26। ल यसरी हामीले के गर्न सक्छौँ? जे निकाल्ने हो त्यसलाई राइट ह्यान्ड साइडमा राख्ने, युनिटरी मेथड के गर्ने? एप्लाई गर्ने। क्लियर? यसरी हामीले यो क्वेसन सल्भ गर्न सक्छौँ।